हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुरहरू सामु। अनि मेरो चाहिँ अगाडितिर क्यामेरा बिग्रेको छ मोबाइलको, मैले चाहिँ भ्लगहरू बनाउँदाखेरि मोबाइलदेखि नै बनाउने हो साथीहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई देखिँदैन। अनि मैले चाहिँ यो मसला सकिएछ मेरो घरमा, यो मसला पिस्न लागिरहेको छु साथीहरू। मैले खासमा भ्लग मेरो नबनाउनुको रिजन चाहिँ अगाडिबाट क्यामेरा चाहिँ एकदमै नराम्रो देखियो अनि देखिँदै देखिँदैन, अमरो देखिन्छ। अनि अब यतातिर चाहिँ मैले चिकन पकाउँदैछु। अनि मैले यहाँनिर चाहिँ यो चाहिँ मैले काउली के अरे यो आलु त्यसपछि लौका पकाएको छु साथीहरू। अनि यो चाहिँ अलिकति चिकन पनि पकाउँदैछु यहाँनिर। म चाहिँ चिकन अलिक मजाले नै पकाउँछु साथीहरू, त्यो भएर यहाँ पाक्दैछ। यो चाहिँ म भुट्नुलाई मसला सकिएछ। अनि मैले चाहिँ यता रेडी गरिसकेको छु। यो चाहिँ टमाटर पिसेँ, अनि त्यसपछि यहाँनिर यो अदुवा लसुन मासुमा हाल्नको लागि अनि रेडी हुँदैछ। अनि यो त भुटेर राख्नु त राखेको कि, तर अलिकति ओसिएछ अनि पिसिएन क्या। अनि म यो चाहिँ थोरै भुटेर पिस्नको लागि चाहिँ यहाँ मसला भुट्दैछु। पिसिरहेको छ साथीहरू। मेरो यो अगाडितिरको भिडियो एकदमै मधुरो, खै के भइरहेको छ, क्यामेरा एकदमै नराम्रो, त्यही भएर मैले चाहिँ खिचेको छैन। यहाँनिर आइरहेको छ। यता म चिकन पकाउँदैछु साथीहरू। यो चाहिँ अलिक भइसक्यो जस्तो साथीहरू, म अहिले चाहिँ अफ गरिदिन्छु। अनि यो चाहिँ भइसक्यो। म एउटा कुनै भाँडा यो भइसक्यो साथीहरू। यो चाहिँ म यहाँनिर लगाएँ। अब यो त धेरै तातो छ नि त, अनि म एकछिन यसलाई चाहिँ सेलाउन दिन्छु, त्यसपछि पिस्छु। यो सेलाइ पनि सकेको छ साथीहरू। म चाहिँ अब यहाँनिर मिक्सरमा लगाएर पिस्छु। यतिको त हुन्छ नि त। मैले रेडी गरेँ। मिक्सचर चाहिँ यो यसको भाँडो चाहिँ यो होइन, अर्को मिक्सचरको भाँडो हो। यसमा चाहिँ मैले पिस्न लागेको, किनभने अर्को मिक्सचरमा चाहिँ मैले मसलाहरू पिसिराखेको छु, त्यही भएर। अब चाहिँ म चाहिँ यो पिसिसकेपछि हजुरहरूलाई देखाउँछु है। ल, मैले पिसेर पनि सकिसकेँ साथीहरू, एकदमै मसिनो भएको छ। यता चाहिँ अलिक खसिरो खसिरै छ, यतिको भए हुन्छ। यहाँनिर चाहिँ धनियाँ छ मासुमा हाल्नको लागि चाहिँ। अब चाहिँ म मसला लगाउँछु। यो मसिनो चाहिँ लगाउनु पऱ्यो क्या, यो मसिनो छ नि जति पनि। यो ल, धेरै मसला पनि खानुहुन्न क्या, यति भए हुन्छ। अब मैले तयारी गरेर राखेको यो पनि राखिदिन्छु टमाटरहरू। अब म चलाउँछु, हल्का पानी पनि लगाइदिन्छु साथीहरू। म चाहिँ टमाटर अझ लाउँछु साथीहरू, मलाई चाहिँ टमाटर अलिक बढी लगाएकै मनपर्छ। ल, अब मैले सबै कुरा लगाइसकेको छु साथीहरू। अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई एकछिन छोपिदिन्छु, यसलाई चाहिँ म एकछिन छोपिदिन्छु। अनि त्यसपछि म चाहिँ अब धनियाँ रेडी गर्छु। मासु चाहिँ मैले ग्रेभी टाइपको बनाएको छु। अब लगभग यो मासु पनि पाकेर सकिने बेला भइसकेको छ। धनियाँ लगाइदिन्छु म, लास्टमा चाहिँ म धनियाँ लगाउँछु। ल यो रेडी भइसक्यो साथीहरू, रेडी भयो मेरो यो चिकन। अब कस्तो भएको छ म यो अर्को लौकाको तरकारी हेर्छु, देखाउँछु तपाईँहरूलाई। लौकाको तरकारी चाहिँ यस्तो भएछ, आलु र लौकाको तरकारी पनि एकदम राम्रो भएछ। म यसमा पनि थोरै धनियाँ हालिदिनु पऱ्यो। यो चाहिँ लौका र आलुको तरकारी, अनि त्यसपछि यता चिकन भयो, रेडी भइसक्यो साथी।